नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारी प्रकरणमा रवि लामिछानेलाई जोडेर नेपाली कङ्ग्रेसले अनावश्यक राजनीतिकरण गर्न खोजेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दुखेसो, सहकारी प्रकरणको अनुसन्धान गर्दा लामिछाने दोषी नदेखिएको जिकिर, सहकारीबाट प्रवाह भएको भनिएको ऋण पनि फर्चोट भइसकेकाले लामिछानेको हकमा अनुसन्धान गर्नु नपर्ने प्रहरीको निष्कर्ष रहेको प्रचण्डको जवाफ। गृहमन्त्री लामिछाने जोडिएको विषयको छिनोफानो संसदीय समिति मार्फत गर्नुपर्ने कङ्ग्रेसको माग। संसदमा उठ्ने हरेक विषयमा संसदीय समिति गठन गर्न नसकिने एमाले अध्यक्ष केपी शर्मा ओलीको जवाफ। गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने कङ्ग्रेसको अडान कायमै। 4 वर्ष नै संसद अवरोध गर्न गृहमन्त्री लामिछानेको कङ्ग्रेसलाई चुनौती। संसद अवरोध भए पनि आफू काम गर्न नछाड्ने र कामले नै कङ्ग्रेसलाई जवाफ दिने गृहमन्त्री लामिछानेको प्रतिक्रिया। सुन तस्करी प्रकरणमा पक्राउ परेका उपाध्यक्ष कृष्णबहादुर महरालाई जिम्मेवारीबाट निलम्बन गर्ने माओवादी केन्द्रको तयारी। पदाधिकारी बैठक जारी रहेका बेला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महरालाई फोन गर्दै सोधे, तपाईलाई निलम्बन गरौँ कि राजीनामा दिनुहुन्छ? अदालतको फैसला आउन्जेल महराका विषयमा मौन रहनुपर्ने कतिपय पदाधिकारीको सुझाव। विभिन्न कोणबाट छलफल भइरहेकाले चाँडै पार्टी निष्कर्षमा पुग्ने प्रवक्ता अग्नि सापकोटाको भनाई। नेपाली महिला क्रिकेट टोलीकी पहिलो कप्तान नेरी थापाले अन्तर्राष्ट्रिय र घरेलु दुवै क्रिकेटबाट सन्यास लिएको घोषणा गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक। जनतामा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने साझा लक्ष्य। गृहमन्त्रीका नाममा अनावश्यक राजनीति नगर्न प्रधानमन्त्री प्रचण्डको आग्रह। अनुसन्धानमा कैफियत देखिए कारवाही गर्ने जिकिर। प्रधानमन्त्रीले झुटो जवाफ दिएको भन्दै कङ्ग्रेसद्वारा संसदीय छानबिन समितिको माग। सुन तस्करी प्रकरणमा पक्राउ परेका उपाध्यक्ष कृष्णबहादुर महरालाई जिम्मेवारीबाट निलम्बन गर्ने माओवादी केन्द्रको तयारी। छिट्टै निष्कर्षमा पुग्ने प्रवक्ता सापकोटाको भनाई। म्यानमारको रखाइन प्रान्तका ग्रामीण इलाकामा सेनाले गरेको हवाई आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु। घटनाप्रति संयुक्त राष्ट्रसङ्घ चिन्तित। टिपटप हेल्प नेपाल 8औं आरबीबी एनबिए भलिबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश। महिलातर्फको खेलमा आर्मी र पुलिस विजयी। सरोकार प्राईम न्युज अब विस्तारमा। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत र साझा संकल्प सार्वजनिक गरिएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गठबन्धनका शीर्ष नेताहरूको उपस्थितिमा उक्त साझा कार्यक्रम सार्वजनिक गरिएको हो। संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा प्रकट विचलन रोकी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्न साझा कार्यक्रम ल्याइएको गठबन्धनले जनाएको छ। त्यस्तै युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिको रक्षा गर्न राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता तथा भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न प्रतिबद्धता रहेको सत्ता गठबन्धनले जनाएको छ। 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने उल्लेख छ। त्यस्तै वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी, लघुवित्त संस्था एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले बताउनुभयो। सङ्घीयता कार्यान्वयनका समस्या समाधान गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति तथा कानुनमा परिमार्जन गरिने पनि बताउनुभयो।
अख्तियार जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने र भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाइने पौडेलले बताउनुभयो।
समाजमा विशेषतः युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न, प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्पका साथ वर्तमान सरकारमा सहभागी हामी Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी ब्याहे बमोजिमको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दछौँ। अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने, सुस्त कर्जा प्रवाह र पुँजीगत सार्वजनिक खर्चको न्यूनता जस्ता समस्याको समाधान गर्ने, वित्तीय र मौद्रिक नीति बीच समन्वय गर्दै तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिगत सुधारमा बाधा पुर्याउने विभिन्न कानुनहरू संशोधन गर्ने, सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चबीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गर्ने, विप्रेषण आप्रवाहलाई उत्पादनशील लगानी गतिविधिमा लगाउने र सेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, संघीयता कार्यान्वयनका समस्या समाधान गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति तथा कानुनमा परिमार्जन गर्ने, सङ्गठन संरचनामा कायम रहेको दोहोरोपना हटाई चुस्त र मितव्ययी संरचना निर्माण गर्ने, राज्यका निकायबीच अन्तर समन्वय कायम गरी प्रविधि आधारित सुधार निर्देशित अनुगमन प्रणाली स्थापना गर्ने, समावेशिता, धर्मनिरपेक्षता सहित संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने, आम नागरिकलाई सहज र छरितो ढङ्गबाट निष्पक्ष न्यायको सुनिश्चितता गर्न न्यायपालिकाको संरचनागत सुधारका लागि सुझाव तथा सिफारिस गर्न उच्चस्तरीय आयोग गठन गर्ने, नागरिक प्रशासन, सुरक्षा निकाय, सार्वजनिक संस्थालाई सक्षम र जनउत्तरदायी बनाउन नीति संरचना र प्रणालीमा सुधार गर्नका लागि विज्ञ सम्मिलित कार्यदल गठन गर्ने, छरितो सेवा प्रवाहसँगै सुशासन, सार्वजनिक पदमा रहेका सबै भ्रष्ट सबै निकममा को रूपमा व्याप्त भावनालाई बदल्न बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाबदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने, कार्य सम्पादन करार सम्बन्धी विद्यमान निर्देशिकालाई परिमार्जन गरी प्रमुख पदमा बहाल कर्मचारीसँग वस्तुनिष्ठ मूल्याङ्कन र मापनयोग्य परिसूचकहरूका आधारमा कार्य सम्पादन सम्झौता गर्ने, निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने, सम्पन्न भइसकेका आयोजनाहरूको तत्काल भुक्तानी गर्ने व्यवस्था मिलाउने र समयमै कार्य सम्पादन नगर्ने निर्माण कम्पनीहरूको लाइसेन्स खारेज गरी क्षतिपूर्ति असुल गर्ने, आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गरी वृद्धि विकासको आधार अर्धवार्षिक मूल्याङ्कनको नतिजालाई बनाउने, अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चितता गर्ने, वातावरण प्रभाव मूल्याङ्कन सहित साइट क्लियरेन्स जस्ता पूर्व तयारी गरेर मात्र नयाँ आयोजना सुरु गर्ने, परियोजनाहरूको छनौट, खरिद, मोडालिटी र कार्यान्वयनलाई प्रभावकारी बनाउन राष्ट्रिय पूर्वाधार योजनासँगै राष्ट्रिय प्राथमिकता प्राप्त केही आयोजनाहरूको द्रुततर विकास सम्बन्धी ऐन सनसेट ल संसदको यसै अधिवेशनबाट पारित गरी कार्यान्वयन गर्ने, एकीकृत राष्ट्रिय सहायता गुरुयोजना तयार गरी सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण गठन गर्ने, यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गर्ने, पूर्वाधार विकासका लागि आवश्यक पर्ने वित्तीय न्यूनता परिपूर्तिका निम्ति सार्वजनिक निजी साझेदारी, सहवित्तीय लगानी, पूर्वाधार बोन्ड, हरित वित्त, सम्मिश्रित वित्त, blended finance, VGF, asset monetization, hybrid annuity जस्ता वित्तीय उपकरणहरू प्रयोगमा ल्याउन कानुनी प्रबन्ध मिलाउने।
त्यस्तै न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर परिणाम निकाल्ने गरी साझा कार्यक्रम तय गरिएको बताउनुभयो। उहाँले साझा कार्यक्रमलाई कार्यान्वयन गर्न तत्परता जरुरी रहेको धारणा राख्नुभयो। नीति र कार्यक्रम भाषामा भन्दा जनतामाझ लैजाने कुरालाई महत्त्व दिइने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जनतामा नयाँ आशा भरोसा जगाउने बाहेक कुनै विकल्प नरहेको भन्दै यसबाट पनि जनतामा भरोसा दिलाउन नसके देश ठूलो सङ्कटमा जाने जिकिर गर्नुभयो। उहाँले नयाँ समीकरण आफ्नो पदका कारण नभई देश र जनताका लागि बनेको दावी गर्नुभयो।
हामीलाई जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ। अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ। त्यसकारण मैले अब लामो अहिले व्याख्या गर्नु छैन। सङ्कल्प आफै प्रष्ट बोलेको छ। म चाहिँ खालि के भन्न चाहन्छु भने यो नयाँ समीकरण चाहिँ प्रधानमन्त्रीको रूपमा मेरो पदको कारणले बनेको छैन। जनतामा विकास र समृद्धिको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई अझ तीव्रताको साथ अझ गुणात्मक रूपले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकता बोधसँग यो समीकरण सम्बन्धित हुन गएको छ। मलाई अहिले यसो भन्दै गर्दा खुसी र गर्वको पनि महसुस भएको छ कि केही दिनभित्रै हामीले केही राम्रा कामहरू अगाडि बढेका छन्। सडकमा असन्तुष्टि र विरोध गर्ने कैयौँका जेन्युन भनौँ न, साँचो अर्थमा समस्यामा परेका, चाहे लघुवित्त पीडितको समस्या होस्, चाहे मिटर ब्याज पीडितको समस्या होस्, चाहे सहकारीसँग सम्बन्धित समस्या होस्, चाहे दशौं महिनादेखि माइतीघर मण्डलामा कुनै न कुनै रूपमा चाहिँ न्यायको निम्ति आवाज उठाउनेहरूका समस्याहरू हुन्, तिनको सम्बोधन गर्ने प्रक्रिया सुरु गरिएको छ। र अहिले फेरि समाजमा भनौँ अराजकता फैलाउने, संविधान नियम कानुन हातमा लिएर जे मनला त्यही बोल्दै हिँड्ने, जे मनला त्यही घोषणा गर्दै हिँड्ने प्रवृत्तिलाई पनि यो नयाँ सरकार गठनसँगै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियातिर पनि हामी अगाडि बढिसकेका छौँ। त्यसमा पनि केही सङ्केतहरू देखा परिसकेका छन् र सुशासनको पक्षमा चाहे जो कोही होस्, यदि भ्रष्टाचार या व्यथितिमा संलग्न देखियो भने उसका विरुद्ध हामीले कडा कदम चालेर जनतामा एउटा सुशासनको पक्षमा भरोसा दिलाउने कामको पनि हामीले सुरुवात गरेका छौँ। यद्यपि मैले प्रधानमन्त्री भए बेलादेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अगाडि बढ्ने सङ्कल्प भनेको थिएँ। कामहरू सुरु गर्न खोजिएको पनि हो, केही कामहरू भएका पनि हुन्, त्यसमा मद्दत गर्नेहरूलाई पनि मैले धन्यवाद भनेको छु। अहिले पनि जो राजनीतिक दलहरूसँगै बसेर केही सकारात्मक काम गर्न सहयोग भयो, उहाँहरूलाई धन्यवाद पनि भनेको छु। साथसाथै फेरि पछि चाहिँ त्योमा जो शिथिलता देखा पर्यो या त्यहाँ कैयौँ समस्या देखा परे, त्यो अवस्थामा यो नयाँ समीकरण बनाएर मात्रै अब फेरि सुशासनको पक्षमा, विकास र समृद्धिको पक्षमा जनतामा भरोसा जगाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो समीकरण बनिएको छ। र यो समीकरणले कामको सुरुवात मेरो विचारमा ठिकै ढङ्गले गरेको अवस्था छ। त्यसले जनतामा एउटा सन्देश प्रवाहित हुन थालेको छ, तर यो पर्याप्त छैन। अब सबै मन्त्रालयले र सबै चाहिँ मान्य मन्त्रीजीहरूले, उपप्रधानमन्त्रीजीहरूले, सबै सचिवहरू र कर्मचारीले पनि हिजोको चाहिँ हाम्रो घोषणा र आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। अब हामी सबैले इमान्दारी साथ राष्ट्रको बृहत्तर हितको निम्ति, जनतालाई सुशासनको प्रत्याभूति दिनको निम्ति, विकास र समृद्धिको नयाँ यात्रा हामीले आरम्भ गर्दैछौँ भनेर सेवा प्रवाह गर्नको निम्ति सबैसँग म विशेष अपिल पनि गर्न चाहन्छु। र आज प्रधानमन्त्रीको हैसियतमा म निर्देशन पनि सबै मन्त्रालय र सचिवहरूलाई दिन चाहन्छु, सबै निकायहरूलाई पनि दिन चाहन्छु।
शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा राखी तथ्यको आधारमा सत्य स्थापित गर्ने र सत्यको आधारमा न्याय, क्षतिपूर्ति, परिपूरण, माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडाको सम्बोधन गर्ने विषयलाई पनि साझा कार्यक्रममा समावेश गरिएको छ भने नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र राष्ट्रिय हितको रक्षालाई केन्द्रबिन्दुमा राख्ने उल्लेख गरिएको छ। सत्तारूढ गठबन्धनमा Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, Rastriya Swatantra party, Janata Samajwadi party, Nepal communist party एकीकृत समाजवादी समावेश रहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा रवि लामिछानेलाई जोडेर अनावश्यक राजनीतिकरण गर्न खोजिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले सहकारी प्रकरणको अनुसन्धान गर्दा लामिछाने दोषी नदेखिएको भन्दै यस विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गर्न खोजिएको बताउनु भएको हो। हालसम्मको अनुसन्धानले लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी वा भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा कहीँ कतै नजोडिएको उहाँले बताउनुभयो। सहकारीबाट प्रवाह भएको भनिएको ऋण फर्छ्यौट भइसकेको समेत देखिन आएकोले लामिछानेको हकमा अनुसन्धान गर्नु नपर्ने प्रहरीको निष्कर्ष रहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले रासोपा पार्टी फेरि सरकारमा सहभागी हुने चर्चा हुन थालेपछि र सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु जायज छ वा छैन भन्ने कुरा प्रतिपक्षी दलले बुझ्नुपर्ने धारणा राख्नुभयो।
सुशासनको संकल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। सम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्षी नेपाली कङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला, त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले सुशासन कायम गर्ने सवालमा आफूले कसैसँग पनि कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। यदि अनुसन्धानबाट कैफियत देखिएमा कसैलाई पनि कारवाही गर्न कुनै पनि कुराले नरोक्ने उहाँले बताउनुभयो। सुशासनको संकल्प लिएर आफूले सरकारको नेतृत्व गरेदेखि नै ठूल्ठूला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस कार्यलाई अझै प्रभावकारी बनाइने बताउनुभयो। नेपाली कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्रीले सहकारी प्रकरणमा लामिछानेका विरुद्ध कुनै प्रमाण नदेखिएको जवाफ दिएपछि कंग्रेसले लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेको हो। प्रधानमन्त्रीको प्रश्नोत्तर लगत्तै कंग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले कंग्रेस मुख्य सचेतक रमेश लेखकलाई बोल्न समय दिनुभएको थियो। लेखकले लामिछानेका विरुद्ध पर्याप्त प्रमाण रहेको भन्दै प्रधानमन्त्रीले नै प्रमाण नभएको बताउनु आश्चर्यजनक भएको बताउनुभयो। प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइएको अवस्थामा अब कसरी निष्पक्ष छानबिन होला भन्दै उहाँले प्रश्न गर्नुभयो। पीडितले भनेका कुरा पोखरा महानगरपालिकाले बनाएको प्रतिवेदन प्रमाणका रूपमा रहेको भन्दै त्यसलाई बेवास्ता गर्न नमिल्ने उहाँको भनाइ छ। लेखकले सदनभित्रैबाट छानबिन समिति गठन गरेर प्रमाणका बारेमा अध्ययन गर्न चुनौती दिनुभयो।
मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, यो म भन्दैछु। यसको छिनोफानो कसले गर्छ सम्मान्य सभामुख महोदय? सम्मान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ। यसको छिनोफानो के हुन्छ? हाम्रो यही जुहारीले छिनोफानो गर्छ कि यहीँनिर हामी अदालत हुन्छ? त्यसो होइन। ल म एउटा आग्रह गर्छु, अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको, म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह। यसलाई अत्यन्त सदाशयतापूर्वक, किनभने सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ। हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ। आज पनि सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ, प्रश्नोत्तर गर्नुभएको छ। हामी सदनलाई अवरुद्ध गरेर हामी बजेटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहँदैनौँ। हामीले त्यो गरेका पनि छैनौँ। तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन, यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन। म आग्रह गर्न चाहन्छु, सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ। अब यति कुरा भनिसकेपछि पनि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ। त्यसको जिम्मा सरकारले लिनुपर्छ र मेरो माग पनि छ, आग्रह पनि छ, चुनौती पनि छ।
एउटा छानबिन समिति गठन गरौँ, यो संसदीय अभ्यास हो। संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ। धन्यवाद। जय नेपाल।
उहाँले आफूहरू संसद अवरुद्ध गरेर काम कारबाहीलाई अवरोध गर्ने पक्षमा नरहेको भन्दै कंग्रेसले उठाएका विषयमा सरकार गम्भीर नहुँदा आगामी दिनमा सदन अवरुद्ध भए सरकारले संसद अवरुद्ध गरेको मानिने तर्क गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिपक्षी दल कंग्रेसले मंगलबार पनि प्रतिनिधि सभामा विरोध जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कंग्रेसका सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले सो पार्टीका सांसद दीपक गिरीलाई बोल्न समय दिनुभएको थियो। गिरीले सहकारी प्रकरणमा उजुरी परेका व्यक्तिलाई नै गृहमन्त्री बनाउँदा अनुसन्धान प्रभावित हुने भएकाले तत्काल राजीनामा दिनुपर्ने माग गर्नुभयो। तत्कालीन अवस्थामा लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारीबाट ऋण लिएर नतिरेको र सहकारी बचतकर्तालाई ठगी गरेको उहाँले बताउनुभयो। उहाँले स्वार्थबाजी नै गरी लामिछानेलाई किन गृहमन्त्री बनाउनु पर्यो भनेर प्रश्न गर्नुभयो।
पोखरा, बुटोल, वीरगञ्ज, चितवन, बुटोल र काठमाडौँमा भएको यो व्यथितिमा अरबौँ बचत हिनामिना भएकोले यी दुवै उपदफा आकर्षित हुने अवस्था छ। अहिले स्वार्थको द्वन्द्वमा हुने गरी प्रधानमन्त्रीले उनै लामिछानेलाई गृहमन्त्रीमा किन नियुक्त गर्नु भएको हो? संसदमा आएर जवाब दिनु पर्यो, बाहिर फायर साइडमा जवाब दिएर पुग्दैन। यहाँ सदनमा प्रमुख प्रतिपक्षले यहाँ आएर आफ्नो कुरा राख्नुहोस् पटक पटक भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीले यो पार्लियामेन्टको अपहेलना गर्नुभएको कि सम्मान गर्नुभएको हो? यो जवाफ उहाँले फेरि अहिले उभिएर भन्नुहोला। सम्माननीय सभामुख महोदय, देशका प्रमुख सहरहरूमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने गीतेन्द्र बाबु जीबी राईको समूह उनको तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको जग जाहेर छ। राई अध्यक्षले लामिछाने प्रबन्ध निर्देशक रहने गरी 2077 साल फागुन 11 मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा पाएको दाबी लामिछानेले गरेका थिए। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपियाँ जम्मा भएको भौचर नै प्राप्त भएको छ। तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन, सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट कम्तीमा 10 करोड रुपियाँ र सहारा चितवन सहकारीबाट कम्तीमा 11 करोड 71 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क खातामा सारिएको विवरण सप्रमाण प्रकाशित भइसकेको छ। उता बुटोलको सुप्रिम सहकारीबाट पटक पटक गरेर 10 करोड 74 लाख गोर्खा मिडिया नेटवर्कमा लगेको प्राप्त दस्तावेजबाट देखिन्छ। अत उहाँले राजीनामा दिनै पर्छ भन्ने हाम्रो मनसाय छ। अन्त्यमा म पुनः स्वार्थको द्वन्द्व हुने गरी प्रधानमन्त्री रवि लामिछानेलाई गृहमन्त्री किन नियुक्त गर्नुभयो, बडो संशयजनक छ। तसर्थ हामी प्रतिपक्षले यो कुरा उठाएका हौँ। जग जाहेर छ नेपालभरि। उहाँ जस्तो निष्कलङ्क भन्ने व्यक्तित्वले म फेरि एकपटक यो पार्लियामेन्ट एउटा अर्को कुरा उठाउन चाहन्छु। दोहोरो नागरिकताको विषयमा जो महाधिवक्ता कार्यालयले रोक्यो, उहाँ जस्तो मान्छेले भन्न सक्नु पर्थ्यो म आफै यसलाई कसै सरकारले रोक्नु पर्दैन भनेर। तसर्थ हेर्नुहोस्, न्यायको सङ्गत हुनु पर्यो, कुनै हिचकाट हुनु भएन। हाम्रो एउटै विकल्प हो, त्यो राजीनामा। यो कुरो भन्दै राजीनामाभन्दा अर्को विकल्प छैन, अरू कुनै तालटुलले हुनेवाला पनि छैन।
गिरीले अहिलेको अवस्थामा एउटै विकल्प लामिछानेको राजीनामा भएको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रले सुन तस्करी प्रकरणमा पक्राउ परेका उपाध्यक्ष कृष्णबहादुर महरालाई जिम्मेवारी निलम्बन गर्ने तयारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको माओवादी पदाधिकारी बैठकमा महरालाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने विषयमा छलफल भएको हो।
पदाधिकारी बैठकमा सुन तस्करी प्रकरणमा प्रहरीले सोमबार उपाध्यक्ष महरालाई पक्राउ गरेको विषयमा विभिन्न कोणबाट छलफल भएको र छिट्टै निष्कर्षमा पुग्ने माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँले नियमित बैठक बसेर एउटा धारणा सार्वजनिक गरिने जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 को प्रतिवेदन र छानबिनका विषयमा जानकारी गराउनु भएको प्रवक्ता सापकोटाले बताउनुभयो।
हाम्रो अब अरू विषयहरू पनि थिए। अब त्यसको साथसाथै अहिलेको तपाईँहरूले जान्न खोजेको अब उपाध्यक्ष कमरेड कृष्णबहादुर महराको बारेमा होला। हाम्रो धेरै चाहिँ राम्रोसित छलफल भइरहेको छ। त्यसका हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। छलफल जारी छ। अब छिटोभन्दा छिटो निष्कर्षमा पुग्छ। पुगेपछि तपाईँहरूलाई म जानकारी गराउँछु।
जस्तो जिम्मेवारी विहीन बनाउने विविध पक्षमा भन्नुभयो नि, जिम्मेवारी विहीन बनाउने पक्षमा के के कुन कुन कोणबाट छलफल भयो? छलफल निर्णयमा त पुगेनौँ भन्नुभयो।
विविध कोणबाट छलफल भइरहेको छ, निर्णयमा नि पुग्छ। अहिले छलफल जारी छ। आज चाहिँ अब सदनमा प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्ने आदि इत्यादि कारणले गर्दा छलफल जारी छ र छिटै निष्कर्षमा हुन्छ। निष्कर्ष आएपछि तपाईँहरूलाई म जानकारी गराउँछु।
होइन, पदाधिकारी जिम्मेवारी मुक्त गर्नुपर्छ भन्ने छ अथवा निरन्तरता के छ भनेको?
होइन, तपाईँले भने जस्तै विविध कोणबाट छलफल भएको छ होइन। त्यो छलफल चाहिँ अब निष्कर्षमा छिटै पुग्छ। पुगेपछि म जानकारी गराउँछु।
जस्तै गरौँ साथीहरूले।
प्रधानमन्त्रीको सबैको कुरो यही हो। उहाँको त त्यो उहाँले ब्रिफिङ चाहिँ गर्नुभयो होइन, प्रतिवेदनका बारेमा सबै बारेमा विविध कोणबाट चाहिँ छलफल भए, तर फेरि छलफल जारी छ। निष्कर्षमा पुगेपछि तपाईँहरूलाई जानकारी दिन्छु। धन्यवाद।
महरालाई सोमबार बिहान कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। उहाँलाई सोमबार नै काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि 4 दिन म्याद थप गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने कंग्रेसको माग अनावश्यक रहेको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले छानबिन समिति केका लागि बन्ने भन्दै सम्भव नै नरहेको बताउनु भएको हो। सरकारबाट बाहिर हुने बित्तिकै कंग्रेस जस्तो पार्टीले आक्रोश उत्तेजना देखाएर संसद अवरुद्ध गर्ने काम गरेको उहाँले बताउनुभयो। ओलीले कंग्रेसबाट परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्नुभयो।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन समिति।
त्यसअघि संसदमा कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अनुसन्धान प्रभावित गर्न खोज्ने कंग्रेसले नैतिकता र सुशासनको कुरा गर्न नसुहाउने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले देशमा अनियमितता गर्नेमाथि अनुसन्धान गर्दा प्रभावित पार्ने र अनुसन्धान गर्ने व्यक्तिलाई कुर्सीबाट हटाएर पठाउने कंग्रेसले नैतिकता र सुशासनको कुरा गर्न नसुहाउने बताउनु भएको हो। एउटा पूरक वा ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने कंग्रेसले दुधले नुहाएको पार्टी हो कि होइन भन्ने जनताले मूल्याङ्कन गरेको उहाँले बताउनुभयो। लामिछानेले कंग्रेसलाई 4 वर्ष नै संसद अवरुद्ध गर्न सुझाव दिँदै सो अवधिमा आफूहरूको संयन्त्रले नेपालमा भ्रष्टाचार अन्त्यका लागि काम गर्ने बताउनुभयो।
उहाँहरूको अधिकार हो नि त, त्यो अधिकारको म सम्मान गर्छु।
संसदीय छानबिन समिति माग गरिएको छ नि, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हो?
अब त्यो उहाँहरूले माग्ने कुरा हो होइन, माग्ने कुरा आफ्नो ठाउँमा छ। अब त्यसलाई कुन ढङ्गले जान्छ अब हेरौँ, हेर्दै जाउँ। अब नयाँ हामी त संसद, म काम गर्छु
संसदीय समितिको पक्ष कि
होइन। अब यो भर्खर उहाँहरूको कुरा सुनिएको छ, यसमा होला नि छलफल होला। हस्, धन्यवाद। हस्,
9 मिनट 18 सेकेन्ड चाहिँ कहिले पाइएला जस्तो लागेको छ?
खै पाएन, संसदमा ठाउँ पाएँ, समय पाएँ भने मैले अवश्य पनि भन्ला।
अब यतैबाट बढाउने हो कि यतैबाट बढाउने हो कि गृहमन्त्री?
अब एउटा कुरा म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी काम गर्नको लागि अगाडि बढेका छौँ।
एउटा
कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ।
देखिएको छ, शङ्कै छैन।
अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्।
राजनीतिक लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु, अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म।
गृहमन्त्री अर्को कुरो के
अर्को कुरा के छ भने हामीले कामले जवाफ दिने हो, जुन नेपाली जनताले दिइरहन्छन्। हुन त संसदमा एउटा मात्र कानुन बनाएर जसरी चाहिँ वर्षमा एक वर्षमा एउटा कानुन बन्यो, अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै हुने होला। चारवटा कानुन, म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले, 4 वर्ष अवरुद्ध गरोस्।
भनेपछि 84 नै पर्खिनु पर्यो।
4 वर्ष पछाडि यसै गरी अवरुद्ध भइरहेर हामीले मजाले काम गर्न सरकारले पायो भने के थाहा धेरै मान्छे सदनमा हुँदै हुने छैनन् कि।
यो प्रधानमन्त्रीको प्रस्तावको विषयमा आउँछ नि, त्यो आएकै हो नि होइन?
हस् हस्, धन्यवाद। हस्, ठुलो माछा तपाईँले हेर्नु भएन र हिजो?
उहाँले संसदमा विरोध गर्नु प्रतिपक्षको अधिकार भएको र त्यसलाई सम्मान गर्ने भन्दै छानबिन आयोगको विषय संसदको अधिकारको कुरा भएको जिकिर गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्रीका बारेमा प्रधानमन्त्रीको जवाफ झुटो भएको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीको जिज्ञासामा कोइरालाले संसदमा प्रधानमन्त्रीले गृहमन्त्रीका विषयमा झुटो बोलेको बताउनु भएको हो। उहाँले आफूमाथि प्रश्न चिन्ह खडा भए पनि गृहमन्त्रीले नैतिकताका आधारमा नै राजीनामा दिनुपर्ने धारणा राख्नुभयो। कोइरालाले छानबिन समितिको मागमा कंग्रेस अडिग रहेको समेत बताउनुभयो।
होइन, राजीनामा त उहाँले आफैले सोच्नु पर्यो नि त। उहाँलाई यत्रो प्रश्न चिन्ह भइसकेपछि उहाँले सोच्नु पर्यो नि।
प्रश्न चिन्ह के छ त्यही सहकारी?
त्यसमा सहकारीकै त हो नि, अरू के हो।
त्यो त आज प्रधानमन्त्रीज्यूले प्रश्न गर्नुभयो नि त।
प्रधानमन्त्रीले त झुटो बोल्नु भएको छ। अब त्यही अब कसरी जान्छ हेर्नु,
छानबिन समितिको विषयमा
एमाले अध्यक्षले
भोलि थाहा हुन्छ।
केपी ओलीले भन्नुभयो आवश्यक छैन, सम्भवै छैन गठन हुन भन्नुभयो केपी ओलीले।
आवश्यक छैन भन्नुभयो, आवश्यक छैन भन्नुभयो छानबिन समिति।
कसले के भन्नुभयो भन्ने कुरा होइन, नेपाली कङ्ग्रेसले के भन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले लामो इतिहास बोकेको कंग्रेसले संसदमा देखाएका प्रस्तुति आलोचक रहेको भन्दै यसले संसदको मूल्य मान्यतालाई जीवन्त तुल्याउन नसक्ने बताउनुभयो। उहाँले संसदीय छानबिन समितिको माग राजनीतिक पूर्वाग्रह र सरकारभन्दा बाहिर रहनुको छटपटाहट मात्रै रहेको उल्लेख गर्नुभयो। कंग्रेसले आफ्नो प्रस्तुतिलाई सच्याउँदै सरकारलाई काम गर्न दिने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ।
धेरै समय भएको छैन। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी हो, संसदमा लामो एउटा इतिहास र अनुभव भएको पार्टी हो। तर संसदमा उहाँहरूको प्रस्तुति र भूमिकाले लामो अनुभव र त्यस प्रकारको भूमिका रहँदै आएको जस्तो देखिएन। असाध्यै आलोकाचो र केटाकेटीपन र त्यो शैली जे प्रखर भइरहेको छ यसले समग्र संसदीय मूल्य मान्यतालाई जीवन्त तुल्याउन सहयोग गर्दैन। त्यसकारण नयाँ सरकारले संसदबाट विश्वासको मत लिएको 5-7 दिन बित्दा नबित्दै नयाँ समितिका नाममा जे प्रयत्न गर्नुभयो त्यो मलाई लाग्छ त्यो राजनीतिक पूर्वाग्रहबाट सरकारभन्दा बाहिर आउन परेको एउटा छटपटी कारणबाट भएको छ। त्यो संसदले सम्बोधन गर्न पर्छ भन्ने गरेको कुनै ओजपूर्ण कुनै पनि तथ्य वा प्रमाणले भ्यालिड हुने गरेको उहाँहरूले माग राख्नु भएको जस्तो देखिँदैन। त्यसकारण उहाँहरूले आफ्नो प्रस्तुतिलाई, आफ्नो व्यवहारलाई रिथिङ्क गर्नुपर्छ, सच्याउनुपर्छ, सरकारलाई काम गर्न दिने परिस्थिति निर्माण गर्नुपर्छ। यो हामीले उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। मेरो विचारमा उहाँहरूले जुन ढङ्गबाट विषय उठाउँदै जानुभएको छ त्यसै गरी चाहिँ समिति बनाउँदै जाने, आयोगहरू बनाउँदै जाने हो भने कोही पनि मान्छे ठाडो उजुरीका आधारबाट अगाडि बढ्ने हो भने प्रत्येक दिन संसदको बैठकको कार्यसूची नै आयोग बनाउने, छानबिन समिति बनाउने भन्दा बाहिर हुँदैन। सरकारलाई त्यस्तै काममा, संसदलाई त्यस्तै काममा अल्मलाउनका लागि नेपाली काङ्ग्रेस लागिरहेको छ, प्रमुख प्रतिपक्ष लागिरहेको छ। उहाँहरूले आफ्नो शैलीलाई रूपान्तरण गर्नुपर्छ, यसरी जान हुँदैन। हाउस बन्द गर्छु भन्ने चेतावनीका साथ जे कुरा गर्न खोज्दै हुन्छ यो देश र जनतामाथिको एक प्रकारको चाहिँ घात हुनेछ। यस्तो गर्ने छुट प्रमुख प्रतिपक्षलाई छैन। यो उहाँहरूले आफूलाई रिथिङ्क गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
त्यस्तै माओवादी केन्द्रका नेता जनार्दन शर्माले गृहमन्त्रीका बारेमा प्रधानमन्त्रीले जवाफ दिइसकेको भन्दै यस विषयमा कंग्रेस सहमतिमा आउने दावी गर्नुभयो।
अहिले त प्रधानमन्त्रीले बोल्नु भएको छ, प्रतिपक्षले उहाँको त्यो अहिले प्रश्न उत्तर कार्यक्रम अगाडि बढाउन सहयोग गरिरहेको छ, बढिरहेको छ। त्यस कारणले मैले बुझेसम्म प्रतिपक्षको चित्त बुझेको ठहरेको छ है।
अर्को चाहिँ उहाँले संसदीय छानबिन समितिको माग गर्नुभएको छ यो विषयमा।
होइन, प्रतिपक्षले आफ्नो तर्फबाट माग गर्ने कुरा उहाँहरूको कुरा हो।
त्यसको बारेमा प्रधानमन्त्रीले अघि जवाब पनि दिइसक्नुभयो। नेपाली काङ्ग्रेस यस्तो लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले यो कुरा त सबै बुझ्दछ भनेर उहाँले प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो। तपाईँहरूले त्यसलाई सार्वजनिक पनि व्यापक पनि बनाइसक्नुभयो होला यति बेलासम्म। त्यस कारणले प्रतिपक्षको थप कार्यक्रम अब के हुन्छ भन्ने कुरा नहेरिकन उहाँको चित्त बुझा छैन भनेर मैले भन्न मिल्दैन। संसदमा नै अहिले छलफल भएको विषय भए हुनाले अहिले छलफलमा प्रधानमन्त्रीले जवाब दिइसकेपछि सायद यसले नयाँ मोड लिएला कि सहमतिमा आउला कि भन्ने मेरो विश्वास छ। धन्यवाद।
प्रतिपक्षको थप कार्यक्रम नबुझिकन केही भन्न नसकिने भन्दै उहाँले यस घटनाले नयाँ मोड लिन सक्ने बताउनुभयो। आफ्नै साथीको हत्या गरी फरार रहेका एकजनालाई प्रहरीले 21 वर्षपछि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै 2059 साल असोज 14 गते सञ्जय शाहीलाई हत्या गरी फरार रहेका सोलुखुम्बु घर भएका तिखे भन्ने तेजबहादुर राईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। काठमाडौँको मरुढोका इनाटोल स्थित विनोद शाहीको राँगा काट्ने बधशालाभित्र शाहीको हत्या भएको थियो। फलामको रडले टाउको लगायत शरीरका विभिन्न भागमा प्रहार गरी हत्या पश्चात विष्णुमती खोला किनारमा फाली फरार रहेका राईलाई चैत 5 गते काठमाडौँको कोटेश्वरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसीले जानकारी दिनुभयो।
यसमा मृतकको नाम सञ्जय शाही, उमेर 26 वर्ष, घटना घट्दाको उमेर चाहिँ घटना मिति 59 साल 6 महिना 14 गते रातको समयमा, घटनास्थल काजी कामनपा 19 मरुढोका इनाटोलमा रहेको विनोद शाहीको पशु बधशालामा, लास फेला परेको स्थान काजी कामनपा विष्णुमती खोलाको किनारमा। अनि घटनाको विवरण चाहिँ मिति 2059 साल 6 महिना 14 गते काजी कामनपा 19 मरुटोल इनाटोल स्थित विनोद शाहीको राङ्गा काट्ने बधशालाभित्र मृतक सञ्जय शाही तिखे भन्ने तेजबहादुर राई समेतका व्यक्तिहरूको एक आपसमा झगडा हुँदा तिखे भन्ने तेजबहादुर राईको समूहले सञ्जय शाहीलाई फलामको रडले टाउको लगायत शरीरका विभिन्न भागमा प्रहार गरी हत्या पश्चात उक्त लासलाई विष्णुमती खोलाको किनारमा फालेको घटना सम्बन्धमा। यसको घटनाको मुख्य योजनाकार चाहिँ जिल्ला सोलुखुम्बु नेचा सल्यान गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 41 को तिखे भन्ने तेजबहादुर राई। घटनाको उद्देश्य चाहिँ मापसे गरी झगडा पश्चात हत्या। पक्राउ परेका व्यक्ति तिखे भन्ने तेजबहादुर राई, हाल अहिले उमेर 21 वर्ष अनि ठेगाना जिल्ला सोलुखुम्बु नेचा सल्यान गाउँपालिका वडा नम्बर 4।
वर्ष 41 वर्ष।
धन्यवाद। हाल 41 वर्ष, घटना हुँदा 20 वर्ष।
त्यस्तै प्रहरीले मिन भवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्याका योजनाकार सविता थापा अधिकारीलाई पनि 16 वर्षपछि पक्राउ गरेको छ। प्राध्यापक विष्टले जिस्काउने गरेको भन्दै सविताका भाइ विनोद थापा सहितको समूहले विष्टलाई निर्घात कुटपिट गरी घाइते बनाएको अवस्थामा 2064 असार 26 गते ललितपुरको शङ्खमूलमा फेला परेको र उपचारका क्रममा मृत्यु भएको डीएसपी सुरक्षा केसीले बताउनुभयो।
मृतकको विवरण, नाम चाहिँ धर्मराज विष्ट, उमेर 33 वर्ष, ठेगाना जिल्ला ललितपुर इमाडोल गाविस वडा नम्बर 2, घटनास्थल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 22 शङ्खमूल। घटना मिति चाहिँ 2064 साल 3 महिना 26 गते। मृतकको पेसा चाहिँ मिनभवन कमर्स क्याम्पसको प्राध्यापक, कलेजको प्रोफेसर। अनि घटनाको विवरण चाहिँ मिति 2064 साल 3 महिना 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका वडा नम्बर 22 शङ्खमूल स्थित जिल्ला ललितपुर इमाडोल गाविस वडा नम्बर 2 घर भएको वर्ष 33 को धर्मराज विष्ट घाइते भई बेहोस अवस्थामा फेला परेको र उपचारको क्रममा मृत्यु भएको घटना सम्बन्धमा। अनि यस पश्चात अनुसन्धानबाट हालसम्म खुल्न आएका कुराहरू चाहिँ धर्मराज विष्ट मिनमोहन कमर्स क्याम्पसको प्रधानाध्यापक रहेको, सविता थापा अधिकारी भन्ने सोभिता थापा र धर्मराज विष्ट बीचको सामान्य चिनजान रहेको र निजले आफूलाई बारम्बार जिस्काउने तनाव दिने गरेको कुरा आफ्नो सहोदर भाइ विनोद थापालाई बताएको। दिदी सोभिता थापाको कुरा सुनेपछि विनोद थापाले आफ्ना मिल्ने साथीहरू रञ्जन खड्का र राजीव पाण्डेलाई आफ्नो दिदीको बारेमा सबै कुरा भने पश्चात घटनाको योजना तयार गरी शङ्खमूल पुलनिर आउनु भनी धर्मराज विष्टलाई प्रतिवादी सोभिता थापाले फोन गरी बोलाएको र निज आए पश्चात अभियुक्तहरूले घेराउ गरी फलामे रड र इँटा ढुङ्गा समेतले प्रहार गरी सख्त घाइते बनाएकोमा सोही चोटका कारण उपचारको क्रममा मृत्यु भएको। पक्राउ परेको व्यक्ति नाम सविता थापा अधिकारी भन्ने सोभिता थापा, उमेर 41 वर्ष, ठेगाना जिल्ला धादिङ बुढाथुम गाविस 3, साबिक गङ्गा जमुना गाउँपालिका 7, हाल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 26 दलाइटी। यो चाहिँ 16 वर्ष अगाडिको केसको सम्बन्धमा। अर्को चाहिँ।
घटना सविता थापा अधिकारी भन्ने शोभिता थापाको योजनामा भएको उहाँले जानकारी दिनुभयो। उक्त घटनामा विनोद 10 वर्ष जेल बसेर गत वर्ष मात्र छुटेका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउनु पर्ने माग गर्दै नेपाल विद्यार्थी संघ नेवी संघले सिंहदरबार परिसरमा प्रदर्शन गरेको छ। सहकारी प्रकरणमा मुछिएका लामिछानेलाई मन्त्री बनाएको भन्दै तत्काल पदबाट हटाउनु पर्ने मागका साथ उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सिंहदरबार बाहिरको पर्खालमा सहकारी पीडितलाई न्याय खै, नैतिकता खोइ, अर्थमन्त्री सुनमन्त्री लगायत लेखिएका पोस्टर टाँसेका थिए। पोस्टर टाँसेपछि प्रहरीले हस्तक्षेप गरी केही विद्यार्थीहरूलाई नियन्त्रणमा लिएको छ। उनीहरूले गृहमन्त्री राजीनामा दिए, सहकारी पीडितलाई न्याय दिए लगायतका नारा लगाएका थिए। सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका लामिछाने विरुद्ध कंग्रेसले सदनमा र भातृ संगठनले सडकमा विरोध गर्दै आएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।